नेपालको वित्तीय बजारमा लगानी गर्ने नयाँ अवसर आएको छ। सानिमा क्यापिटल लिमिटेडले खुलामुखी ओपन एन्डेड म्युचुअल फन्ड योजना ल्याएको छ। यदि तपाई सुरक्षित, लचिलो र लाभदायक लगानी योजना खोज्दै हुनुहुन्छ भने सानिमा फ्लेक्सी फन्ड एउटा उत्कृष्ट विकल्प बन्न सक्छ। आजको भिडियोमा हामी सानिमा फ्लेक्सी फन्ड योजनाको सम्पूर्ण विवरण, लगानी प्रक्रिया, यसको विशेषताहरू र फाइदाहरूबारे विस्तृत जानकारी दिनेछौँ। यदि तपाई आफ्नो बचतलाई सही तरिकाले लगानी गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। सुरु गरौँ सानिमा फ्लेक्सी फन्डको सम्पूर्ण जानकारी तर्फबाट। सानिमा क्यापिटल लिमिटेडले फागुन 6 गतेदेखि 11 गतेसम्म सानिमा फ्लेक्सी फन्डको इकाइ निष्कासन खुला गर्ने भएको छ। यदि सो समयभित्र पूर्ण रूपमा इकाइ बिक्री नभएमा निष्कासन अवधि फागुन 20 गतेसम्म लम्ब्याउन सकिनेछ। यस योजना अन्तर्गत कुल 10 करोड इकाइ रु 1 अर्ब बराबर निष्कासन गरिनेछ, तर पहिलो चरणमा 4 करोड इकाइ रु 40 करोड मात्र जारी गरिनेछ। यसमध्ये सानिमा ब्याङ्क लिमिटेडले कोष प्रवर्धकको रूपमा 13% 1.3 करोड इकाइ रु 13 करोड लिनेछ। त्यस्तै सानिमा क्यापिटल लिमिटेडले योजना व्यवस्थापकको रूपमा 2% अर्थात् 20 लाख इकाइ रु 2 करोड लिनेछ र बाँकी 2.5 करोड इकाइ रु 25 करोड सर्वसाधारण र संस्थागत लगानीकर्ताहरूका लागि खुला गरिनेछ। सानिमा फ्लेक्सी फन्ड एक खुलामुखी योजना भएकोले यसका इकाइहरू बजारमा निरन्तर खरिद बिक्री गर्न सकिन्छ। लगानीकर्ताहरूले 100 इकाइदेखि 40 लाख इकाइसम्म आवेदन दिन सक्नेछन्। सानिमा क्यापिटलले यसअघि सानिमा लार्ज क्याप फन्ड SLCF र सानिमा ग्रोथ फन्ड SAGF जस्ता सफल म्युचुअल फन्ड योजनाहरू सञ्चालन गरिसकेको छ। यसले लगानीकर्ताहरूलाई थप विश्वासको आधार प्रदान गर्दछ। अब कुरा गरौँ आवेदन प्रक्रिया तथा इकाइ बिक्री केन्द्रहरूबारे। आवेदन प्रक्रिया निकै सरल रहेको छ। सानिमा फ्लेक्सी फन्डमा आवेदन दिनका लागि दुई विधि या तरिकाहरू रहेका छन्। पहिलो, प्रारम्भिक निष्कासन समयमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सम्पूर्ण आस्बा सदस्य बैंक तथा वित्तीय संस्थाहरू वा तिनका तोकिएका शाखाहरूबाट आवेदन दिन सकिन्छ। साथै मेरो सेयर अनलाइन प्रणाली मार्फत सिआस्बा प्रविधिबाट पनि आवेदन दिन सकिन्छ। र दोस्रो, नियमित निष्कासनपछि योजना व्यवस्थापक वा अधिकृत वितरक मार्फत दैनिक खरिद बिक्री गर्न सकिन्छ। यस योजनाले लगानीकर्ताहरूलाई थप लाभदायक सुविधाहरू प्रदान गर्नेछ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP अन्तर्गत निश्चित समय अवधिमा नियमित रूपमा इकाइ खरिद गर्न सकिन्छ। सिस्टमेटिक विथड्रल प्लान SWP मार्फत चाहेको समयमा नियमित रूपमा इकाइ फिर्ता लिन सकिन्छ र डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान DRIP द्वारा लाभांश पुनः लगानी गरी थप इकाइहरू प्राप्त गर्न सकिन्छ। योजना व्यवस्थापकले भविष्यमा थप सुविधाहरू लागू गर्न सक्नेछ, जसले लगानीकर्ताहरूलाई अझ धेरै लाभ मिल्नेछ। सानिमा फ्लेक्सी फन्डलाई नेपालको अग्रणी रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले उच्च मूल्याङ्कन प्रदान गरेको छ। सानिमा ब्याङ्क लिमिटेड कोष प्रवर्धकलाई इक्रा NPIR A- issuer rating प्राप्त भएको छ, जसले वित्तीय दायित्व पूरा गर्ने उच्च क्षमतालाई जनाउँछ। त्यस्तै सानिमा क्यापिटल लिमिटेड योजना व्यवस्थापकलाई इक्रा NP AMC 3+ rating प्राप्त भएको छ, जसले व्यवस्थापन गुणस्तरमा एडिक्वेट एस्युरेन्स देखाउँछ। नेपाल सरकारको सामूहिक लगानी कोष नियमावली 2067 अनुसार यो योजना विभिन्न सुरक्षित लगानी क्षेत्रहरूमा केन्द्रित रहनेछ। यसमा बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र, धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्र, नेपाल सरकार वा नेपाल राष्ट्र बैंकद्वारा जारी ऋणपत्र, ट्रेजरी बिल, मुद्रा बजार उपकरणहरू, बैंक तथा वित्तीय संस्थाका निक्षेपहरू तथा नेपाल धितोपत्र बोर्डले तोकेको अन्य वित्तीय साधनहरूमा लगानी गरिनेछ। सानिमा फ्लेक्सी फन्डको पहिलो चरणको निष्कासनपछि 3 महिनापछि निरन्तर निष्कासन खुल्नेछ। त्यसपछि लगानीकर्ताहरूले दैनिक रूपमा इकाइ खरिद बिक्री गर्न सक्नेछन्। यसका लागि सानिमा क्यापिटल स्वयं वितरक बन्न सक्छ वा कुनै बैंक तथा वित्तीय संस्था वा मर्चेन्ट बैंकलाई वितरक तोक्न सक्छ। सानिमा फ्लेक्सी फन्डको प्रमुख विशेषताहरूमध्ये आयकर ऐन 2058 अनुसार पूर्ण रूपमा कर छुट हुनेछ र प्रतिफलमा भने व्यक्तिगत लगानीकर्ताहरूका लागि 5% कर तथा कम्पनीका लागि 15% कर कटौती गरिनेछ। साथै सर्वसाधारणमा निष्कासन हुने इकाइहरूको बाँडफाँड ग्यारेन्टी गरिनेछ। सानिमा फ्लेक्सी फन्डको मुख्य उद्देश्य भनेको लगानीकर्ताहरूलाई उच्च प्रतिफल प्रदान गर्नु र नेपालमा संस्थागत लगानी प्रवर्धन गर्नु हो। यस योजनाले सर्वसाधारणलाई बचतको सही उपयोग गरी लगानी गर्ने बानी बसाल्न सहयोग गर्नेछ। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी उपयोगी लागेमा भिडियोलाई लाइक र सेयर गरी अन्य साथीहरू माझ पुर्याउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।